लगा सको तो बाग लगाओ, आग लगाना मत सीखो। लगा सको तो बाग लगाओ, आग लगाना मत सीखो। जला सको तो दीप जलाओ, दिल जलाना मत सीखो। सब कुछ हो रहा है इस तरक्की के जमाने में, मगर आदमी इंसान नहीं होता। अनेक युक्ति प्रयुक्ति द्वारा सबैको हृदयबाट राम्रा कुराहरू निक्लिन खोज्छन्, तर बिचैमा बिलाउँछन्, हराउँछन् आदतको कारणले गर्दाखेरि। अनादिकालीन संस्कार, आदत, त्यसको चाट मुखमा लागेको छ र बाहिरको कुरा चिनी खाउँ भने के गर्ने, पहिले नुनको चाट लागिसकेको छ, चिनी खाए पनि नुनै खा जस्तो लाग्छ। बाहिरतिरको चाटले गर्दाखेरि मन त लाग्छ ज्ञानमा लागौँ, विवेक गरौँ, विचार गरौँ, तर भित्रको कथा अर्कै छ, व्यथा अर्कै छ। सद्गुरु कबीर साहबले भन्नुभयो, जे मार्ग गए पण्डिता त्यही गई बहिर, ऊंची घाटी राम की त्यही चढिरहे कबीर। जुन जुन मार्गमा जो जसरी लागे त्यस्तै समय गइरहेछ। त्यही परम्परागत सोच, आफूलाई ठुलो भन्ने व्यक्तिहरूले परम्परागतको ठुलो एउटा बिगुल बजाइरहेका छन्। कसैको खण्डन होइन, कसैको मण्डन होइन। कुनै लुगा सिउनु पर्यो भने पनि त्यो नकाटिकन लुगा सिइँदैन। पुरा मनुष्य जीवनमा हाँजी हाँजी गरेर केही कुराहरू बन्दैन। अनेक संसारमा वाणी कल्पना, भ्रम कल्पना फैलिएका छन्। नकाटिकन हुँदैन। नकाटौँ त्यत्तिकै सबै कुरा जे आउँछ मजाले पचाउँदैन संसार। सबै कुराहरू निर्णयमा आधारित छैनन्, सबै कुराहरू विवेक सम्मत छैनन्, परम्परागत सोचमा चलिरहेका छन्। जे मार्ग गए पण्डिता, जुन जुन मार्गमा पण्डितहरू, पण्डित भनेको जो सत्यासत्य विवेकन बुद्धि पण्डा तस्य बुद्धि प्रतिष्ठिता, जो सत्य र असत्यको विवेक गर्न सक्छ र विवेक गरेर अरूलाई बताउन सक्छ त्यसलाई पण्डित भनियो। पण्डित कुनै नामधारी, कुनै जातिधारी, कुनै थरधारी पण्डित भनिया होइन। र सर्वसाधनहरूलाई राम्रो बिगुल भयो, ए बाबु ए नानी, जसले जे बताइदियो हस मुन्टो हल्लाउने बानी विकास भयो। विवेक हट्दै गयो, हृदयमा अरू कुराहरू बढ्दै गयो। विवेकी मान्छेले निर्णयको कुराकानी गर्नु। अर्ध ज्ञान सधैँभरि हानिकारक हुन्छ। संसारमा भ्रम कल्पनाको आग लागेको छ। इन्सान हो, आदमी त हो, अनुहार त हो, पर्या त छ, तर इन्सान हुँदैन। सर्वसाधनहरू पनि त्यही कुराहरूलाई मान्न थाले। योगीजनहरू पनि सुषुम्नोबाट माथि उठ्दै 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 माथि सहस्रार दलमा त्यो ज्ञान प्रकट हुन्छ भनेर त्यतिर लाग्न थाले। योगी मार्गीहरू, उपासनाका मार्गीहरू, ध्यानी मार्गीहरू आफ्नो आफ्नो ढङ्गबाट अहिले चलिरहेका छन्। सबैमा अपडेट छ। फेरि ज्ञानमा, विवेकमा, वैराग्यमा कहिले पनि अपडेट हुँदैन। सत्यमा कहिले अपडेट हुन्छ? 1000 वर्ष अगाडि तातोले पोल्थ्यो, आज पनि तातोले पोल्छ नि। त्यस्तै कन्स्ट्यान्ट चिज हुने, यी सबै कहिले परिवर्तन हुँदैन। त्यस्तै सत्य पनि कहिले परिवर्तन हुँदैन। बाहिरको पद्धति, पूजा, रङ्ग ढङ्ग, कर्मकाण्ड सबै परिवर्तनशील छ। क्षेत्र हृदयको रामलाई चिन्नु यही नै राम सच्चा हो, सद्गुरुले भन्नुभयो। तर त्यो राम परात पुरुष त्यो अर्कै हो भनेर चाहिँ व्याख्या गर्छन्। जीव जीव में है वही हर दिल जिसका ध्यान, घट घट में जो रम रहा ओही मेरा राम। त्यो घट घटमा रमिरहेको त्यो चेतन सत्ताको रामको कुराहरू आउँछ। तर परात पुरुष त्यो राम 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 राम, हामी राम राम त भन्छौँ तर हरामीको काम छोडेका छौँ। त्यो माथिको लेभल हो, माथिको कुरा अवश्य हो। जाना त्यो राम कहाँ बसिरहेको छ अरे? हामी घट घटमा आफ्नै हृदयमा बसिरहेको छ अरे। हृदय भनेको अन्तःकरण भित्रको कुराहरू भयो। हृदय भनेको फेरि मुटु अथवा कुनै अङ्गसँग सम्बन्धित होइन। रग रगमा बसेको राम तत्त्व, त्यो कुरालाई सद्गुरुले भन्नुहुन्छ। त्यो मार्गमा कबीर मतलब जीवहरू, अज्ञानी जीवहरू, विवेकी जीवहरू खोज्न खोजिरहेका छन्, सबैतिरबाट चढ्न खोजिरहेका छन्। सगरमाथा चढ्नलाई पनि त अभ्यास चाहियो, विवेक गर्नु पर्यो।
कति अभ्यास, कति मेहनत, कति परिश्रमबाट कुनै कुरामा सफलता मिल्छ, यत्तिकै सफलता मिल्दैन। त्यो जुनमा केही कुरा पनि छैन, पण्डितहरूले भन्दै, तथाकथित व्यक्तिहरूले शास्त्रको कुराहरू सबै शास्त्रमा अपडेटिङ छ। अब के गर्ने? अपडेटिङ भएको शुद्ध सत्यता चाहिँ गर्भमा पुग्यो, बाहिरतिरको खोल चाहिँ अगाडि आइरहेछ। त्यही खोललाई सम्झेर यही नै परमात्मालाई पाउने मुख्य जरिया होला भनेर भागवत कथा र ठुल्ठुलो चिन्तनहरू गरिरहेका छन्। घरको भागवत थाहा नै छैन। राम लक्ष्मण सीता इसी में भागवत इसी में गीता। आफ्नो घरका दाजुभाइ, आफ्ना घरका दिदीबहिनी उनै हुन् राम, उनै हुन् लक्ष्मण, उनीहरू नै सीता हुन्। तर बाहिरतिरको कथा कीर्तन पोथी पत्रा धेरै कुरा गरिरहेका छन्। आफ्नो घरको आफ्नो जुन जमिनी हकिकतलाई मान्छेले सम्झिन सकेका छैन। अतः विवेक गरौँ, विचार गरौँ। जेही मार्ग गए पण्डिता त्यही गही बहिर, ऊँची घाँटी राम की त्यही चढिरहे कबीर। यो सर्वसाधारण र परम्परागत सोच र हाम्रा सबै तान्त्रिकदेखि लिएर योगदेखि लिएर उपासनादेखि लिएर कर्म पद्धतिहरू सबैलाई विवेक गर्दै छानबिन गर्दै आफ्नो जीवनलाई कल्याणमय बनाऊ। विवेक गरौँ, विचार गरौँ, पारख गरौँ। सबको जय हो, सबको मङ्गल हो, सबको कल्याण होस्।